नेपालमा चलेका अधिकांश सबैजसो कम्युनिस्ट नामका पार्टीहरू अहिले पनि लेनिनहरूको माओहरू बाँचेको युग छ, त्यही युगमा जस्तै क्रान्ति गर्नुपर्छ भनेर उनीहरू भन्छन्। हामीले चाहिँ हामी नयाँ युगमा छौँ, लेनिनवादको सिद्धान्त त आवश्यक छ, तर लेनिन बाँचेको समय अब छैन, लेनिनको युग छैन, नयाँ युगमा हामी छौँ। त्यसकारणले अब क्रान्ति गर्ने हो भने चाहिँ नयाँ युग अनुसारको पार्टी बनाउनु पर्छ, हामीले त्यसो भन्छौँ। त्यसकारणले अब पुरानो युगको कुरा गर्नेहरूसँग नयाँ युगको कुरा गर्ने पार्टीले एकता गर्ने एजेन्डा राख्न मिल्दैन थियो। त्यसकारणले हामीले एकताको एजेन्डा हाम्रो थिएन, छैन। तर हामीले फेरि के भन्यौँ भन्दाखेरि छरिएर रहेका हामी सबै कम्युनिस्टहरू त बिस्तारै बिस्तारै एक ठाउँमा त आउनुपर्छ। त्यसो हो भने हामीले छलफलको एजेन्डा चाहिँ ओपन गरौँ, वैचारिक छलफल गर्ने, त्यो छलफलद्वारा हामी एक ठाउँमा पुग्यौँ भने अनि एकताको विषय पनि त्यही बेलामा ढोका खोल्ने। त्यही क्रममा हामी विभिन्न व्यक्ति समूह सबैसँग छलफल गर्दै जाँदा आज हामी समूहको रूपमा कम्युनिस्ट पार्टी पुनर्गठन अभियानसँग र व्यक्तिगत रूपमा दुर्गाजी, उदयजी लगायतका हामी थुप्रै साथीहरू एउटा लहरमा छौँ। हामी एक ठाउँमा आइपुगेका छौँ। नेपालमा दुईचोटि कम्युनिस्ट पार्टीहरू भताभुङ्ग भए। पहिलोचोटि कम्युनिस्ट पार्टी 19 सालपछि भताभङ्ग भयो। 19 सालसम्म, 2019 सालसम्म कम्युनिस्ट पार्टी नेपालमा मूलत एउटै थियो। 19 सालको तेस्रो महाधिवेशनपछि पार्टी टुक्रा टुक्रा भयो। त्यसपछि 19 सालमा रायमाझी एकातिर भयो, तुलसीलाल एकातिर भए, पुष्पलाल एकातिर भए, त्यसपछि कोशी प्रान्तीय कमिटी छुट्टै, पश्चिमतिर छुट्टै, बागमती छुट्टै। अनि 25 सालबाट पुष्पलालले एउटा पुनर्गठनको प्रक्रिया सुरु गरे। 28 सालबाट झापाबाट पूर्वका क्रान्तिकारीहरूले सुरु गरे। त्यसै गरी 27 सालपछि, 27-28 सालपछि मोहन विक्रम निर्मल लामाहरूले अर्को धारा सुरु गरे। त्यसपछि रूपलाल विश्वकर्माहरू, रोहितहरूले सुरु गरे, इत्यादि इत्यादि हुँदै फेरि एकीकृत हुने धारा, थुप्रै धाराहरू अगाडि बढ्यो र त्यो 2046 सालको आन्दोलनपछि मात्रै दुईटा धाराको रूपमा त्यो मूलत देखा पर्यो, एउटा नेकपा एमालेको रूपमा, अर्को नेकपा एकता केन्द्रको रूपमा। ती धाराहरू अगाडि बढ्ने क्रममा माओवादी आन्दोलन विकसित भयो र क्रान्तिकारीहरू त्यसको वरपर गोलबन्द भए। तर माओवादी आन्दोलन एउटा सुन्दर बोतल जस्तो थियो, अमृत भरिएको बोतल जस्तो। कल्पनामा हामी भन्छौँ नि अमृत, वास्तविक अमृत त के हुन्थ्यो, तैपनि कल्पनामा भनिने अमृतको जो बिम्ब छ, अमृत भरिएको बोतल जस्तो थियो त्यो, सुन्दर बोतल जस्तो। किनकि 10,000 भन्दा बढी मानिसहरूले त्यो बोतलमा आफ्नो रगत भरेका थिए र हजारौँ हजार परिवारहरूले आफूलाई बेदखल गरेर निजी सम्पत्तिबाट, निजी सुखबाट र हजारौँ हन्डर ठक्करबाट त्यो बोतल भरिएको थियो, त्यो सुन्दर बोतल। तर त्यो सुन्दर बोतल बन्ने बेलासम्म, आन्दोलन विकसित गर्ने बेलासम्म त त्यो सुन्दर थियो। जब त्यो संविधान सभाको पहिलो संविधान सभामा गएर ठक्कर खायो त्यसले, त्यसपछि दोस्रो संविधान सभासम्म पुग्दा त्यो बोतल भताभुङ्ग भइसकेको थियो, छिया छिया भइसकेको थियो र भित्तामा बोतल ठक्कर खाएर टुक्रा टुक्रा भए जस्तो चकनाचुर भयो त्यो। कुनै टुक्रा अलि ठुला, कुनै टुक्रा अलि साना, कुनै त देख्नै नसक्ने जति साना, टुक्रा टुक्रामा त्यो विभक्त भयो। हामी त्यहाँबाट निस्क्यौँ, एउटा टुक्राबाट हामी त्यहाँबाट निस्क्यौँ। यहाँ आज ध्रुवीकृत हुने साथीहरू हामी त्यहाँबाट कोही कहिले निस्क्यौँ, कहिले कोही निस्क्यौँ, अहिले पनि निस्किने क्रम जारी रहेको छ। बाबुरामजी निस्किनुभयो, उहाँ त कम्युनिस्ट आन्दोलन ठिक छैन भन्ने ठाउँ पुग्नुभयो र कुनै एकजना आफ्नो परिवारको पात्रको निम्ति जे पनि गर्ने ठाउँमा पुग्नुभयो। त्यसपछि किरणजी, विप्लवजीहरू निस्किनुभयो, उहाँहरूले ठुलो युवा शक्तिसहित लिएर निस्किनुभयो, तर उहाँहरू आफ्नै पार्टी बचाउन सक्नु भएन, फेरि दुई चिरा हुनुभयो। त्यसपछि फेरि विप्लवजीहरू र बहुमतको रूपमा दुईटा चिरा भयो, फेरि बहुमत, फेरि किरणजीसँग फेरि एकता भयो, फेरि त्यहाँबाट निस्किने काम भयो। र एक वर्षमा एउटा पार्टीबाट 6वटा 7वटा समूहहरू निस्किरहेका छन्। कतिपयको नाम पनि थाहा पाउन बिर्सिन थालिएको छ।
नाम जुधेर हैरान छ। र यस्तो लाग्दछ कि एउटा विशाल ढुङ्गा ठुलो पहरोबाट गुल्टिएको छ र त्यो हरेक ठक्करसँगै एक टुक्रा ती छुट्दै गएको छ। हरेक ठक्करसँगै बल्ड्याङसँगै, हरेक बल्ड्याङसँगै एक टुक्रा, हरेक बल्ड्याङसँगै एक टुक्रा, त्यो अनन्त गइरहेको छ। र कस्तो लाग्छ भने गल्ली गल्लीमा पार्टी खोल्ने रहर चलेको छ मान्छेलाई। पाँचजना मान्छे जम्मा भयो भने एउटाले आफूलाई चे गएर ठानिहाल्छ, अर्कोले आफूलाई लेनिन ठानिहाल्छ र कोठा कोठामा पार्टीहरू बनिरहेका छन्। र त्यो ठुलो विशाल ढुङ्गा चोइटिँदै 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 गइरहेको छ, गुडिरहेको छ र यो काहीँ थामिने छाँट देखिएको छैन, थामिने छाँट देखिएको छैन। र हामीलाई के लाग्थ्यो भने यो अझै फुट्ने क्रम जारी हुनेवाला छ र एउटा यस्तो बिन्दुबाट हामी क्रान्तिकारीहरूले यो फुटको प्रक्रियालाई रोक्नु पर्दछ जहाँबाट हामीले अनि बन्ने प्रक्रिया सुरु हुन्छ। प्रचण्डजीबाट किरणजीहरू हिँड्नुभयो, बाबुरामजीहरू हिँड्नुभयो, उहाँहरू पनि सिद्धिनुभयो, उहाँहरू पनि कमजोर हुनुभयो। किरणजीलाई छोडेर विप्लवजी हिँड्नुभयो, उहाँ बतासिएर कहाँ पुगिराख्नु भएको छ, आज प्रचण्डजीसँग पुगिराख्नु भएको छ। त्यहाँबाट अर्को समूह निस्किएको छ, त्यहाँबाट अर्को समूह निस्किएको छ। यो भइरहेको के हो? यो भइरहेको के हो? यो भइरहेको के हो भने नयाँ क्रान्तिकारी विचारको विकास नभएर यो भइरहेको हो। धेरै मानिसहरूलाई के लाग्छ भने पूर्व माओवादीहरू एक ठाउँमा आयो भने समस्या समाधान भइहाल्छ। बजारभरि यो हल्ला छ, सबैलाई त्यस्तो लाग्छ, धेरैलाई त्यस्तो लाग्दछ, तर हामीलाई त्यस्तो लाग्दैन। किनकि पूर्व माओवादीहरू एक ठाउँमा पहिले थिए नि, त्यो बेला नै केही गर्न नसकेका हो भनेपछि फेरि एक ठाउँ भएर के हुन्छ? जस्तो कि दुई दाजुभाइ वा दुई दिदीबहिनी वा चारजनाको परिवार एक ठाउँमा हुँदाखेरि नै चित्त नबुझेर फुटेपछि त फेरि जम्मा हुने बित्तिकै प्रगति हुन्छ त? हुँदैन। फुटेको किन? विचार असफल भएर फुटेको। प्रचण्डजीहरूले नेपाली कम्युनिस्ट आन्दोलनको विचारलाई विकास गर्न नसक्दाखेरि त्यो पार्टी फुटेको हो। किरणजी र विप्लवजीहरूले पनि पार्टी नयाँ त बनाउनु भयो, तर विचार र नयाँ विकास गर्न सक्नु भएन, त्यसकारण उहाँहरू आफै जोगिन सक्नु भएन। जति टुक्रा भएर फुटे पनि यदि विचारमा आजको युगलाई हाँक्ने विचारमा विकास गर्न सकिँदैन भने जतिवटा फुटले पनि समस्या हल गर्दैन। हल नभएको त्यहाँनिर हो। मैले कुनै घमण्डको साथ भनेको होइन, वैचारिक रूपमा सङ्कटग्रस्त नभएको समूह हाम्रो मात्रै। हामी अहिले थोरै छौँ, हामीलाई थाहा छ। बल्ल 60 जिल्ला नागेको छ, बल्ल केही जिल्लाहरूमा घनीभूत काम हुन थालेको छ, बल्ल 70-80 जना साथीहरू पूर्णकालीन भएर निस्किनु भएको छ, बल्ल 6-7वटा मोर्चा समूहहरू हामी सङ्गठनहरू सञ्चालन गर्न थालेका छौँ। यो देशमा पनि यस्तो नामको एउटा पार्टी छ भनेर एउटा चिनारी बनेको छ। पत्रकारहरूले पनि यिनीहरूले अलिकति नयाँ कुरा गर्छन् है, फरक कुरा गर्छन् भनेर सुन्न थालेका छन्। हामी सानो छौँ, तर हामीलाई के थाहा छ त भने नेपालमा रहेका सबैजसो पार्टीमा वैचारिक सङ्कट छ, कता जाने थाहै छैन। महाधिवेशनमा भाग लिएर निस्केको छ, के निर्णय गरे थाहै छैन। नयाँ गर्ने भनेको छ, नयाँ के हो त्यही नेतालाई थाहा छैन। यो पार्टी मात्रै हामीले यो धारा जो बनाउन खोज्यौँ, हामीले के बनाउन खोज्यौँ त भने प्रत्येक प्रश्नको नयाँ र सही उत्तर दिन सक्नुपर्दछ। किनकि प्रत्येक प्रश्नको उत्तर दिन नसक्दा नै विशाल माओवादी आन्दोलन सुन्दर बोतल फुटे जसरी फुटेको। अब त्यो चोइटाहरूलाई पुरानै तरिकाले जोडेर सुन्दर बोतल बनाउन सम्भव छैन। अब नयाँ आन्दोलन विकास गर्ने हो भने नयाँ विचारसहित मात्रै नयाँ एकता अभियान चल्न सक्दछ, नयाँ ध्रुवीकरण अभियान चल्न सक्दछ, नयाँ पार्टी र कम्युनिस्ट आन्दोलन चल्न सक्दछ। आज हामी यहाँ ध्रुवीकरण किन भएका छौँ त भन्दाखेरि हामीले चाहिँ पुरानो विचारको आधारमा हामी नचल्ने कसम खाएर जम्मा भएका हौँ। सङ्गठन सञ्चालनको तरिका पनि पुरानोले हुँदैन भन्यो हामी। जनवादी केन्द्रीयताको सर्वहारा जनवादको पक्ष शानदार छ, तर सङ्गठनात्मक केन्द्रीयताको पक्षमा छलफल गर्नुपर्छ भन्यौँ हामी। किनकि जनवादी केन्द्रीयताको हो लेनिनहरूले विकास गरे हो जनवादी केन्द्रीयता। त्यति बेलाको कम्युनिस्ट आन्दोलनलाई त्यसले निकै माथि लग्यो, संसारको थुप्रो भूभाग पनि जितेर देखायो, तर सबै समाजवादहरू ढले। किन ढले? किनकि सर्वहारा जनवादी केन्द्रीयताको सिद्धान्तको सर्वहारा जनवादको पक्ष भयानक शानदार छ, तर सङ्गठनात्मक केन्द्रीयताको पक्षले यस्तो पार्टी निर्माण गर्छ र निरङ्कुशताहरू जन्माउँछ। त्यसको समाधान हामीले गर्नुपर्छ। त्यसको बलमा एकता हो। राजनीतिक आन्दोलन भनेको छुट्टै, उत्पादन भनेको छुट्टै भनिदियो कम्युनिस्ट आन्दोलनले। हुँदा हुँदा त कति बेला त के भन्यो त भने उत्पादन गर्नु भने त प्रतिगामी काम हो, पुँजीपति वर्गको काम हो। हामीले भन्यौँ उत्पादन गर्न नदिने भनेकै आजको दलाल पुँजीवादले चलाएको वर्ग सङ्घर्ष हो। हाम्रो विरुद्ध कसरी चलायो उसले वर्ग सङ्घर्ष भने यो देशमा उत्पादन गर्न बन्द गर्ने गरी वर्ग सङ्घर्ष चलायो। त्यसकारणले त्यो वर्ग सङ्घर्षको जवाफ सर्वहारा श्रमिक वर्गले, विस्थापित वर्गले अब उत्पादनलाई वर्ग सङ्घर्ष बनाएर मात्रै सम्भव छ भन्यौँ हामीले। उत्पादनलाई वर्ग सङ्घर्ष बनाएर मात्रै दलाल पुँजीवादका विरुद्ध लड्न सकिन्छ। पुँजीवादको विरुद्धमा अहिलेदेखि बैज्ञानिक समाजवादी अर्थव्यवस्था बनाउन सकिन्छ। हाम्रा प्रत्येक क्रान्तिकारीहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ, समुदायलाई आत्मनिर्भर बनाउन सकिन्छ र आत्मनिर्भर समुदायमा टेकेर समाजवादी क्रान्ति सम्पन्न गर्न सकिन्छ भन्ने बिल्कुल नयाँ कुरा गऱ्यौँ हामीले। त्यो नयाँ कार्यदिशामा आधारित भएर नयाँ ध्रुवीकरण। पूर्णकालीन कार्यकर्ताहरू मागी खाने कार्यकर्ता होइन, अब चन्दामा बाँच्ने कार्यकर्ता होइन, मागी खाने कार्यकर्ता होइन, आत्मनिर्भर पूर्णकालीन भन्यौँ हामी। आत्मनिर्भर पूर्णकालीनले मात्रै स्वतन्त्र ढङ्गले आफ्नो विचार राख्न सक्दछ, न त भने नेताको घरको पछाडि ढोकाबाट पसेर खर्च लिएर आएर चल्ने कार्यकर्ताले विचार स्वतन्त्र रूपमा राख्न सक्दैन। आत्मनिर्भर पूर्णकालीन कार्यकर्ता, आत्मनिर्भर पूर्णकालीन कार्यकर्ताले मात्रै आत्मनिर्भर जनता बनाउन सक्छ। आत्मनिर्भर जनसमुदाय बनाउन सक्ने आन्दोलनले मात्रै यो देशमा दलाल पुँजीवादलाई लखेट्न सक्छ र समाजवादी क्रान्ति गर्न सक्दछ। त्यसकारण हामीले बिल्कुल सबै विषयमा नयाँ उत्तर र सही उत्तर हो। हाम्रो दिमाग पनि कसैले वरदान दिएको जस्तो दिमाग होइन, कमी कमजोरी सहितको दिमाग हो। त्यसकारण हामीले थुप्रै चिज हाम्रो अपुग छ, हामी सबैसँग हुन्छ, हामीसँग पनि अपुग छ। त्यसलाई हामी सबै मिलेर पुरा गर्दै जानुपर्छ। हामीले भन्यौँ कि एउटा नेताको दिमागमा सबै कुरा आउन सम्भव छैन। हाम्रो देशका पार्टीका विभिन्न पार्टीका नेताहरू भनिरहेका छन् कि हाम्रो महासचिवको दिमागमा सबै कुरा आउँछ, महासचिवले बोलेपछि सबै कुरा सकियो। त्यस्तो हुँदैन, त्यो युग नै होइन। आजको युग ज्ञानका शाखाहरूको यति व्यापकता भएको युग छ कि सबै ज्ञानको शाखामा एकजना मान्छे पोख्त हुन सम्भव नै छैन। त्यसकारण एकजनाले पार्टी चलाउने एकजनाको पार्टी होइन, सबै मान्छेहरूले आफ्नो भागमा परेको बुद्धिलाई एक ठाउँमा ल्याउनु पर्यो र त्यसलाई संश्लेषण गर्दै जानुपर्ने छ। त्यसकारण हामीसँग सबै कुरा परिपूर्ण भयो भन्ने कुरा होइन, तर हामी एउटा मान्छेको दिमागबाट सबै कुरा आउँदैन, सबैले आफ्नो बुद्धि आफ्नो ठाउँबाट लगाउनुपर्छ भनेर संश्लेषण सुरु गरेका हौँ। त्यो ढङ्गले हामी अगाडि बढेका छौँ। त्यसकारणले यो ध्रुवीकरण मलाई लाग्छ कि हामीले आजसम्म यस्तो ध्रुवीकरण कार्यक्रम सुरु गरेका थिएनौँ। व्यक्ति व्यक्ति जोडिने काम हामीले गरेका थियौँ, राष्ट्रिय सम्मेलन गऱ्यौँ, राष्ट्रिय भेला गऱ्यौँ, सब छलफल भइरहेको थियो र हामीलाई थाहा भयो हामीले पनि उठाएका कैयौँ विषयहरूमा त कम्युनिस्ट पार्टी पुनर्गठन अभियानका कमरेडहरू चाहिँ अरूसँग बहस गर्नुहुँदो रहेछ। त्यो चिज लिएर उहाँहरूलाई त्यति आफ्नोपन भइसकेको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो, बहस छलफल भयो र हामी एक ठाउँमा आयौँ। यहाँ हामीले तपाईँहरूलाई यही हलमा म जानकारी गरौँ कि आजभोलि कस्तो हुन्छ त भने ध्रुवीकरण एकता भन्यो भने चाहिँ हामीलाई केन्द्रीय सदस्य कति दिनबाट सुरु हुन्छ? त्यहीँबाट सुरु हुन्छ। दुईटा कुराबाट सुरु हुन्छ, केन्द्रीय सदस्य कति दिने अनि सँगै बसेर वक्तव्य छिटो दिउबाट सुरु हुन्छ। तर यो छलफलमा, यो ध्रुवीकरणको छलफलमा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी पुनर्गठन अभियानका कमरेडहरूले सुरुमै के भन्नुभयो भने वैचारिक छलफल गरौँ पहिला, यो पदसदको कुरा केही पनि नगरौँ। त्यहाँबाट हामीले काम सुरु गऱ्यौँ र अहिलेसम्म पनि यो हलमा प्रवेश गर्ने बेलासम्म पनि को को साथी केन्द्रीय सदस्य बन्ने, को को ब्युरोमा बस्ने, को को कहाँ बस्ने भन्ने हामीले केही पनि टुङ्गाएको छैन, केही पनि टुङ्गाइएको छैन। पहिला ध्रुवीकरण सम्पन्न गर्ने अनि सँगै बसेर कसले कति काम गर्न सक्ने हो त्यसको आधारमा चाहिँ सेट गर्दै जाउँ भन्ने कुरामा हामी सहमत भएका छौँ। यो निकै नै सुन्दर पक्ष हो आजको निम्ति, आजको परिस्थितिमा चाहिँ यो निकै नै सुन्दर पक्ष हो कि पद र चाहिँ लोभ लालचलाई केन्द्रमा राख्ने होइन, विचारलाई केन्द्रमा राख्ने हो भन्ने जो पक्ष यसमा हाबी भएको छ, प्रमुख रूपमा आएको छ, निकै नै राम्रो कुरा भएको छ।
अप्ठ्यारा त आउँछन्, सेट गर्दा अप्ठ्यारा आउँछन्, कसैको इतिहासको कुरा हुन्छ, कसैको रुचिको कुरा हुन्छ, कसैको क्षमताको कुरा हुन्छ, होइन? उहाँहरूलाई ठिक ठाउँमा राखेर काम गर्नु सक्दाखेरि सबभन्दा राम्रो हुन्छ। त्यो सेट गर्न कहिले गल्ती पनि हुन्छ, सच्याउनुपर्छ, होइन? त्यो त गर्दै जान सकिन्छ, केही ठुलो कुरा छैन। त सारमा भन्दा आजबाट नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलनमा ध्रुवीकरणको प्रारम्भ भयो आजबाट। आजसम्म हामी एकल रूपमा बनाउने सबै आफ्नो ढङ्गले आफै बनाउनेतिर मात्रै थियौँ। अब हामी ध्रुवीकरणमा प्रवेश गऱ्यौँ। म तपाईँहरूलाई यहीँबाट जानकारी गराउन चाहन्छु कि यो ध्रुवीकरणले साँच्चै ठुलो काम लिएर आउनेवाला छ। अहिले नै पनि धेरै ठाउँमा छलफल भइरहेको छ। अहिले नै पनि धेरै ठाउँमा छलफल भइरहेको। कमरेड उदयराम थापाजी यहाँ अर्कै कामले आउनुभएको हो काठमाडौँ, तर अचानक छलफल हुँदै जाने क्रममा चाहिँ ल अब सामेल भएर जाउँ भन्नुभएको छ। उहाँका साथीहरू सबै कैलाली छुट्याएका छन् अथवा अरू ठाउँमा छुट्याएका छन्। त्यहाँ छलफल हुन बाँकी नै छ, त्यहाँ छलफल हुन बाँकी नै छ। मधेसतिर पनि छलफलहरू लगातार चलेका छन् र हामीलाई लाग्छ कि एक आध महिनाभित्र नै हामीले सुदूरपश्चिमतिर पनि एउटा कार्यक्रम यस्तै, योभन्दा अलिकति ठुलो, त्यस्तै गरी मधेसतिर पनि एक दुईवटा कार्यक्रम यस्तै र अरू पनि कार्यक्रमहरू क्रमशः गर्दै ध्रुवीकरणको प्रक्रिया तीव्र रूपमा लान सक्ने सम्भावना पैदा भएको छ। हामी सबै मेहनत गरौँ। मैले भने कि हाम्रो पार्टी एकता एजेन्डा छैन, किनकि सबै पार्टीहरू पुरानो युगका कुरा गरिरहेका छन्, हामी बिल्कुल नयाँ युगको नयाँ क्रान्तिको कुरा गरिरहेका छौँ। हाम्रो छलफलको एजेन्डा छ। छलफलद्वारा हामी विचारमा एक ठाउँमा पुग्यौँ भने अनि मात्रै पार्टी एकताको ढोका खोल्ने हो। अहिले पनि त्यसै गरिएको हो, यो सफल भयो। किनकि पार्टी एकताको एजेन्डा छैन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भने कुनै बोतल भित्तामा ठक्कर खाएर टुक्रा टुक्रा भएपछि त्यो टुक्रा टुक्रालाई फेरि त्यस्तै जोडेर बोतल बनाउन सकिँदैन। अर्को सुन्दर बोतल बनाउने विचारले अर्को सुन्दर ढङ्गले सिसा पगाल्न थालेपछि मात्रै अर्को सुन्दर बोतल बन्छ। हामी टुटेका फुटेका सिसाका टुक्रा जोड्ने अभियानमा सामेल हुन तयार छैनौँ, किनकि हाम्रा थुप्रै साथीहरूले प्रयत्न गरिसक्नुभयो। एकता भन्नुहुन्छ, आज एकता गर्नुहुन्छ भोलि फुट्नुहुन्छ, आज एकता गर्नुहुन्छ भोलि फुट्नुहुन्छ। किन गर्नुहुन्छ त्यस्तो? किनकि उहाँहरू टुटेको बोतलको टुक्राहरू जोड्न खोज्नुहुन्छ, त्यसरी जोडेर सुन्दर बोतल बन्दैन।